सङ्खुवासभाको चैनपुर नगरपालिकाको सार्वजनिक सुनाइ कार्यक्रम सम्पन्न भएको छ। शनिबार चैनपुर स्थित दिल कुमारी सभा हलमा नगरपालिकाले आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिकको सार्वजनिक सुनाइ कार्यक्रम सम्पन्न गरेको हो। नगरपालिकाले आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक भित्र सञ्चालन गरेका विकास तथा योजनाहरू, सेवा प्रवाह तथा शाखागत कार्य सम्पादनको बारेमा आम नागरिकलाई सार्वजनिक सुनाइ गरेको हो। नगरपालिकाले पहिलो चौमासिकमा चालुतर्फ कुल विनियोजित रकमको 18.46% खर्च गरेको छ भने पुँजीगततर्फ 3.82% खर्च भएको सार्वजनिक सुनाइ कार्यक्रममा चैनपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद न्यौपानेले प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। नगरपालिकाले प्रथम चौमासिकमा 43,55,243 रुपियाँ 56 पैसा राजस्व सङ्कलन गरेको प्रमुख प्रशासकीय अधिकृत न्यौपानेले बताउनुभयो। त्यसैगरी चैनपुर नगरपालिकाका नगर प्रमुख कृष्ण कुमार तामाङले नगरले गरेको कामहरूले के कस्ता ढङ्गले सञ्चालन भइरहेका छन् र सेवाग्राहीहरू कति सन्तुष्ट छन् र असन्तुष्ट हुनुहुन्छ भनेर थाहा पाउनको लागि सार्वजनिक सुनाइ कार्यक्रमको आयोजना गरेको बताउनुभयो। त्यसैगरी चैनपुर नगरपालिकाका उपप्रमुख एलिना श्रेष्ठले नगरको सेवा प्रवाह र कार्यचुस्ततालाई थप प्रभावकारी बनाउनु आफू निरन्तर लागेको बताउनुभयो।